सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा बर्दिया रास्टिय निकुञ्जले खुलाएको खरखडाइ पर्व सम्बन्धी समाचार लिएर आएका छौँ। हामी लाग्छौँ उक्त समाचारतर्फ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि बर्दिया रास्टिय निकुञ्जको हेडक्वार्टर कार्यालय ठाकुरद्वारा बर्दियाले खरखडाइ पर्व सुरु गरेको छ। स्थानीय बर्दिया रास्टिय निकुञ्ज मध्यवर्ती क्षेत्रभित्र रहने स्थानीयवासीहरूका घरगोठका लागि आवश्यक खर तथा बनकसको लागि बर्दिया रास्टिय निकुञ्जले पौष 19 देखि 21 गतेसम्मको लागि 3 दिने निकुञ्ज प्रवेश खुल्ला गरेको छ। आजदेखि खरखडाइ सुरु भएको छ। स्थानीयले घरगोठ छाउनको लागि खर काट्ने गरेका छन्। बर्दिया रास्टिय निकुञ्जले खरखडाइमा भुइँघाँस बाहेक अन्य चोरी पठारी गरेमा रास्टिय निकुञ्ज ऐन 2029 बमोजिम कडा दण्ड सजाय समेत गरिने जनाएको छ। तर बर्दिया रास्टिय निकुञ्जले यस वर्ष पुर्जी दस्तुर वृद्धि गरेको छ। पोहोर सालको तुलनामा बढी पुर्जी दस्तुर काटेपछि स्थानीय उपभोक्तालाई मर्का परेको छ। यस वर्ष एक पुर्जी बापत निकुञ्जले रु 100 रुपियाँ लिएको छ। जम्मा रु 50 बर्दिया रास्टिय निकुञ्ज र रु 50 रास्टिय प्रकृति संरक्षण कोष NTNC बापत गरी कुल 100 रुपियाँको पुर्जी दिँदा स्थानीय उपभोक्ता मर्कामा परेको स्थानीयवासीको गुनासो रहेको छ। यसरी प्रत्येक वर्ष पुर्जी दस्तुर वृद्धि गर्दै जाँदा निकुञ्ज प्रवेश समय पनि बढाउनु पर्ने स्थानीयको माग रहेको छ। 100 रुपियाँमा 5 दिनसम्म पुर्जी वितरण पाउँदा केही राहत हुने स्थानीयको भनाइरहेको छ। बर्दिया रास्टिय निकुञ्जले आज पौष 19 देखि 21 गतेसम्मको लागि निकुञ्ज प्रवेश खुल्ला गरेको हो।